आदरणीय दर्शकहरू, आज पनि हामीसँग हुनुहुन्छ रेभरेन्ड हर्क खड्का। हजुरलाई स्वागत छ। जय मसीह, नमस्कार।
जय मसीह, नमस्कार। वचन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरू र यसका आदरणीय संस्थापक विश्वास थापाज्यूलाई, सम्पूर्ण यो टेलिभिजन परिवारलाई बधाई दिन चाहन्छु यो समयको लागि।
सर, अब तपाईँ पनि लामो समयदेखि सेवकाईमा पास्टरको रूपमा चाहिँ काम गरिरहनु भएको छ। एनसिएफ जस्तो महासचिव भएर काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय त तपाईँहरू जस्तो मान्छे जसले सुसमाचार प्रचारको लागि हिँडेका मान्छेहरूलाई त तराईमा चाहिँ कुटपिट भयो, मुक्का हानियो। हेर्नुहोस् त, यहाँ के यी देशमा धर्मनिरपेक्ष देश होइन? सबै धर्म बराबर, सबै धर्म चाहिँ एकनास होइन। जबरजस्ती गरेको भए चाहिँ त्यस्तो चाहिँ घटना सहन सकिन्थ्यो, तर जबरजस्ती नगरिकन चाहिँ प्रचार गर्यो भन्दैमा चाहिँ कुटपिट भयो। हेर्नुहोस् त, तराईमा के हुँदैछ नेपालमा? क्रिस्चियनहरू सतावटमा छन् अहिले पनि।
विश्वास सर, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी क्रिस्चियन दाजुभाइहरू मण्डलीले पाइराखेको कष्ट र दुःखको बारेमा तपाईँले एउटा मानिसहरू विश्वासीको बिचमा यो जानकारीमूलक सन्देश चाहिँ पठाउन चाहिरहनु भएको छ। यो प्रार्थनाको विषय पनि देशभरि अन्तर्राष्ट्रिय रूपमा यो जानुपर्छ भन्ने तपाईँको विचार हृदयलाई म एकदमै सम्मान गर्न चाहन्छु। र विशेष गरी हामीले नेपालको पृष्ठभूमिमा परिस्थितिमा हेर्दै जाँदाखेरि नेपाल जो चाहिँ क्रिस्चियनहरूमाथि एकदमै दुःख सतावट दिइराखेको पाइराखेको देश हो। क्रिस्चियनहरूले यहाँ धेरै प्रकारले अपमान सहिरहनु परेको छ अनि उनीहरूले जेलनेल पनि इतिहासदेखि भोग्दै आइराखेका, अहिले पनि धरपकड गर्ने अनि पिट्ने, पुलिसमा लैजाने, विभिन्न लान्छना लगाउने, यी विभिन्न कुराहरू यो घटिराखेको छ, भइराखेको छ। र विशेष गरी तपाईँले ल्याउनु भएको कुरा चाहिँ के छ भन्दाखेरि तराई चाहिँ हाम्रो लागि समग्र पृष्ठभूमि, समग्र देशको जोग्राफी, भौगोलिक परिस्थिति हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा यो घटनाहरू घट्दै जाँदा चाहिँ तराई चाहिँ विशेष गरी मण्डलीको लागि चाहिँ, क्रिस्चियन दाजुभाइहरूको लागि चाहिँ एउटा रगत बगिराखेको ठाउँ, क्रिस्चियनहरूको रगत बगिराखेको एकदमै दुखनीय ठाउँ भइराखेको छ। मिसनको लागि पनि, सेवकाईको लागि पनि यो चाहिँ एकदमै गाह्रो ठाउँ, अप्ठ्यारो ठाउँ भएको भनेर हामीले नेपालमा एक प्रकारले चिनिराखेका छौँ। विभिन्न प्रकारले तराईका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यो सतावट, दुःख दिने, मण्डलीहरूमा आक्रमण गर्ने, पास्टरहरूलाई कालो मसो लगाउने, उनीहरूका सरसामानहरू तोडफोड गरिदिने, मोटरसाइकलहरू तोडफोड गर्ने, चर्चहरूमा त्यसरी आक्रमण गर्ने यो अभियान चलिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै तराई चाहिँ क्रिस्चियन मिनिस्ट्रीको लागि, मिसनको लागि, सेवाको लागि, मानिसहरूको छुटकारा उद्धारको लागि यो ठाउँ चाहिँ मिसनको लागि एकदमै गाह्रो ठाउँ, अप्ठ्यारो ठाउँ भनेर अहिलेसम्म हामीले प्रार्थना गरिराखेका छौँ। मैले विशेष गरी चाहिँ एउटा शब्द तपाईँहरूमा प्रस्तुत गर्नलाई विचार गरिराखेको, सोचिराखेको हो। अनि अब एकदमै बाइबल धर्मशास्त्रमा बिउ छर्नेको उखानमा हेर्दाखेरि चाहिँ एकदमै कडा जमिन भएको ठाउँ, जहाँ चाहिँ बिउ छर्दाखेरि ढुङ्गेनी जस्तो जो उम्रिन नसक्ने, हृदयहरू तयार नभएका, एकदमै साह्रो, जसरी विभिन्न ठाउँमा चाहिँ पानी नभएर मरुभूमि भए जस्तै पनि जीवन पनि त्यही प्रकारले तराईमा दुःख र कष्ट भइराखेको, जातहरू जातमाथि जातको विभेद, मानिसहरूको आर्थिक शोषण, सम्पत्तिहरूमाथि धनाढ्यहरूको चाहिँ अधिकार, यी विभिन्न कुरा चाहिँ तराईमा भइराखेको कारणले गर्दाखेरि क्रिस्चियन समुदाय ले पनि धेरै दुःख पाइराखेको अवस्था छ। विश्वास सर।
किन क्रिस्चियनलाई चाहिँ त्यहाँ चाहिँ एउटा समूहले चाहिँ टार्गेट बनाइरहेको छ, विशेष गरेर चर्चको लागि जसले सुसमाचार सुनाउँछन् उनीहरूको लागि टार्गेट बनाइरहेको छ। साथसाथै चर्च भवन तपाईँले भने जस्तै पनि टार्गेटमा छन्, त्यो समूह त सक्रिय छ र त्यो सक्रिय हुँदै गर्दाखेरि सरकारले पनि त्यो मौन, त्यहाँको प्रशासन, स्थानीय प्रहरी प्रशासन पनि मौन देखेको छ। उनीहरूले के चाहिँ एउटा चाहिँ टार्गेट बनाएछन् भने धर्म परिवर्तन भनेर उनीहरूले चाहिँ नारा चाहिँ त्यो दोष लगाइरहेका छन्, धर्म परिवर्तन। होइन, वास्तवमा त क्रिस्चियनले चाहिँ धर्म परिवर्तन त गर्दैन कि के हो सर?
तपाईँलाई धेरै धन्यवाद छ। यो विषय वास्तवमा यो शब्दावली नै धर्म परिवर्तन भन्ने शब्दावली नै एकदमै अहिले चलिराखेको प्रख्यात रूपमा नर्थ इन्डियामा जसरी चाहिँ चर्चहरूमाथि आक्रमण गरिएको र यही शब्दको कारणले गर्दाखेरि मानिसहरूमाथि ठुलो लान्छना लगाइएको त्यही शब्दावली नेपालमा चलाइएको छ। त्यही कारणले गर्दाखेरि मानिसहरूले कहिले पनि धर्म परिवर्तन गर्दैनन्। जन्मदै एउटा बच्चाले जन्मिसकेपछि उसले धर्म लिएर आएको पनि हुँदैन र वयस्क भइसकेपछि उसले आफ्नो स्वविवेकले आफूले छान्ने, चुन्ने, मान्ने अधिकार चाहिँ संविधानमा लिखित भएको कारणले गर्दा संविधानले नेपालको कानुनले दिएको अधिकारलाई उसले चाहिँ अङ्गीकार गरेको, त्यो जीवन परिवर्तन भएको, त्यो जीवन चाहिँ उनले कुनै पनि व्यक्तिले उनीहरूले जिउन चाहेको कारणले गर्दाखेरि त्यसरी चाहिँ इसाई मतलाई विश्वास गरेर, येशू ख्रीष्टलाई विश्वास गरेर मानिसहरूले जिउन चाहेका हुन्। कसैले पनि संसारमा कसैले पनि न नेपालमा अथवा विदेशमा काहीँ पनि कतै पनि कोही मानिसको धर्म परिवर्तन गर्न सक्दैन। उसले राखिराखेको आस्थालाई परिवर्तन गर्न सक्दैन, उसले मानेको कुरालाई परिवर्तन गर्न सक्दैन। त्यस कारणले मानिसहरूले खालि चाहिँ आफ्नो मन जीवन परिवर्तन गरेका हुन्, मन परिवर्तन गरेका हुन्, जीवनशैली परिवर्तन गरेका हुन्। उनीहरूलाई त्यो प्रकारको येशूको मत, येशू ख्रीष्टमाथि चाहिँ विश्वास गरेपछि उहाँले जिउनु भएको जीवनद्वारा उनीहरूले चाहिँ साँच्चै नै गर्नुभएको बलिदानद्वारा, बगाउनु भएको रगतद्वारा उनीहरूले सम्पूर्ण रूपले उद्धार र मुक्ति र छुटकाराको अनुभव गरेका छन्। त्यसकारण पनि उनीहरूले आफ्नो जीवन चाहिँ त्यसरी जिउने निर्णय गरेका हुन्। उनीहरूले कहिले कसैको पनि जीवन परिवर्तन, धर्म परिवर्तन गरेका छैनन्।
क्रिस्चियनहरूले चाहिँ धर्म परिवर्तनलाई बाइबलले चाहिँ कसरी हेर्छ?
हजुरको बाइबलले कहिले पनि कसैलाई पनि काहीँ पनि धर्म परिवर्तन गर भनेर लेखिएको कुनै पनि कुरा ठाउँ छैन, वचन पनि छैन। लेखेको कुनै पदहरू, किताबहरू अथवा श्लोकहरू भनाइहरू हामीले पाउँदैनौँ। तर यससँग सम्बन्धित जीवन परिवर्तन सम्बन्धी थुप्रै उदाहरणहरू चाहिँ बाइबलमा प्रशस्तै हामीले पाइराखेका छौँ। त्यो कारणले गर्दाखेरि उनीहरूले जीवन चाहिँ परिवर्तन गरेका छन्। तपाईँलाई एउटा उदाहरणको रूपमा तपाईँलाई एउटा कुरा चाहिँ प्रेरितको भन्ने प्रेरितको किताब छ नयाँ नियममा, त्यसको 22 अध्यायको मा तपाईँले पढ्दै जानु भने एउटा प्रख्यात यहुदी जो चाहिँ प्रख्यात गुरुबाट प्रशिक्षित शिक्षा पाएको साउल भन्ने व्यक्ति जो चाहिँ एकदमै प्रख्यात मानिस थिए, शिक्षित थिए, उनी चाहिँ साँच्चै नै कट्टर यहुदी थिए। उनले उनको जीवनमा चाहिँ क्रिस्चियनहरूलाई, इसाई मत मान्नेहरूलाई उनीहरूले जेल नेलसम्म लगेका थिए। वास्तवमा भन्नुहुन्छ भने सबै प्रख्यात धर्मशास्त्र यहुदीहरूको धर्मशास्त्र प्रखर वक्ता जसले चाहिँ जीवनमा यस्तो परिस्थिति आयो किनकि उनले त्यो इसाई मत मान्नेहरूलाई सताएर जेलमा लगेर यो गरे दुःख दिएको कारणले गर्दाखेरि उनको जीवनमा चाहिँ साँच्चै नै प्रभु येशू नासरतको येशू प्रकट भएर ठुलो ज्योति उनले चाहिँ दमस्कसको बाटोमा हिँड्दै जाँदाखेरि ठुलो ज्योति चम्केको कारणले उनका आँखाहरू बन्द गरेर त्यही बाटोमा उनी चाहिँ आँखा नदेखेर रहनु पर्यो, लड्नु परेको थियो।
यिनी परिवर्तन भयो त्यही बेला।
त्यो कारणले गर्दाखेरि चाहिँ तिमीले किन चाहिँ यसरी चाहिँ इसाई मत मान्नेहरूलाई सताउँछौ भन्दाखेरि तपाईँ को बोल्नुभयो भन्दाखेरि नासरतको येशू म बोलेको भनेर। त्यसपछि त्यो आवाज सुनिसकेपछि साँच्चै नै त्यो सावलको जीवन परिवर्तन भएर उनले चाहिँ इसाई मत मान्नेहरूलाई चाहिँ दुःख दिन, सतावट दिन छोडेका थिए। त्यसकारणले हामीलाई त्यो एकदमै असल उदाहरण छ। धार्मिक मान्छे, धर्मशास्त्रमा पोख्त मान्छे, यहुदी, अरू मत इसाई मत मान्नेहरूलाई दुःख दिने, जेल्ने, लैजाने मान्छे कसरी यस्तो तरिकाले परिवर्तन भयो त? त्यसकारणले यही उदाहरण चाहिँ आज नेपालमा इसाईहरू जो चाहिँ येशू क्रिस्टलाई मान्ने मानिसहरूको जीवनमा भएको छ। उनीहरूले त्यो चमत्कारको कारणले गर्दाखेरि चाहिँ येशू प्रभुलाई विश्वास गरेका छन्। दीर्घ रोगी जीवन चाहिँ जीवनबाट हार खाएका मानिसहरूको परिवर्तनको कारणले गर्दाखेरि येशूलाई पछ्याएका छन्, जीवन पाएका छन्। यो सन्देश, यो वचन, येशू ख्रिस्टको सन्देश र वचन र बाणीको कारणले गर्दाखेरि, उहाँको उपस्थितिको कारणले गर्दाखेरि पुरानो समयमा राज खानदानका, राणा खानदानका मानिसदेखि लिएर तपाईले गाउँका झुपडीमा साना साना दिलो ज्यान दिएर साधारण जीवन पालन पोषण गर्ने व्यक्तिहरूको माझमा नेपालमा परमेश्वरको दर्शन, आवाज, चमत्कारको कारण मानिसहरूले आफ्नो जीवन चाहिँ प्रभु येशूलाई दिएर जिउने निर्णय गरेका छन्।
उहाँहरूको आरोप के छ भन्दाखेरि तपाईँले लामो सविस्तार चाहिँ भनिसक्नुपर्छ, पावल कसरी चाहिँ परिवर्तन भए, त्योभन्दा क्रिस्चियन भन्ने पनि थिएन, नाम पनि दिएको थिएन, उनी चाहिँ प्रभुमा म आएँ भन्ने कुरो गरेका छन् होइन। त्यो कुनै धर्म पनि जुन प्रकार अहिले छ त्यो विकसित भएको पनि थिएन, त्यो सुरुवातको चरण थियो। उनीहरूको भनाइ के हो भन्दाखेरि जसले चाहिँ पास्टरलाई कुटपिट गरेको चाहिँ भिडियोमा दृश्यमा देखिन्छ, उनीहरूले चाहिँ विदेशी पैसा ल्याउने, विदेशीको नाउँमा डलर ल्याउने अनि खेती गर्ने र त्यसपछि हाम्रो चाहिँ सनातनदेखि मान्दै आएको धर्मलाई चाहिँ नाश गर्ने, मानिसहरूलाई भड्काउने भन्ने आरोप छ। के यो क्रिस्चियनले यही गरेका हुन् त? अहिले लगभग अब भनाइअनुसार तथ्याङ्क अनुसार 20 लाख 30 लाख होइन कति छन् क्रिस्चियन, उनीहरू त्यही पैसा दिएर चाहिँ धर्म परिवर्तन भएका हुन् कि के हो?
तपाईलाई विश्वास सर, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। इतिहासका कुराहरू, बाइबलका कुराहरू मैले तपाईँलाई एउटा सन्दर्भको रूपमा, एउटा प्रमाणको रूपमा मैले पेश गरेँ। नेपालको इतिहासमा 1950 भन्दा अघि हामीहरूले बाहिरका मानिसहरूलाई यो राज्यमा, यो नेपाल देशमा वास्तवमा शासक वर्गहरूले विभिन्न समयहरूमा चाहिँ शासन गरिरहेका मानिसहरूले, राज्य सञ्चालन गर्ने व्यक्तिहरूले बाहिरका मानिसहरूलाई नेपाल देशमा प्रवेश गर्न नदिएकै हुन्। तर परमेश्वरले नेपाल जस्तो देशलाई जसरी सुन्दर बनाउनु भयो, सृष्टि गर्नुभयो, यी मान्ने हाम्रो देशका मानिसहरूलाई उहाँले अति नै प्रेम गर्नुहुन्थ्यो। सारा संसारलाई उहाँले प्रेम गर्नुभयो। नेपाललाई, नेपाल र नेपालका मानिसहरूलाई पनि त्यही प्रकारले नै प्रेम गर्नुहुन्थ्यो र प्रेम गर्नुहुन्छ। त्यसकारणले इतिहासमा 1950 पछाडि चाहिँ विभिन्न हाम्रो देशका मानिसहरूलाई विभिन्न तवरले सेवा गर्नको लागि, सहायता गर्नको लागि, मानव सेवाको निम्ति इसाईहरूले योगदान दिँदै आएको इतिहास आज संसारमा, आज हाम्रो देशमा सबैतिर पढ्न, सुन्न, लेख्न हामी पाउँदछौँ। तर तपाईँले ल्याउनु भएको प्रश्नको कुरा चाहिँ नेपालमा जसरी यस्तो परिवर्तन मानिसहरूले प्राप्त गरे, प्रभु येशूको बारेमा सुनेर उनीहरूको जीवन परिवर्तन भयो। मानिसहरू कुलतमा फसेर मानिसहरू जीवनलाई त्यत्तिकै अनर्थमा फालिराखेका मानिसहरूले येशू ख्रीष्टमा आशा राखेर उहाँको शक्ति र सामर्थ्यले परिवर्तन भएर आज त्यही मानिसहरूको अगाडि राम्रो प्रकारले जिउने मानिस बनेको छ, उसले जीवन प्राप्त गरेको छ। यसलाई कुनै पनि मूल्यले, कुनै पनि कुराले तुलना गर्न सकिँदैन। त्यति मात्र होइन, मानिसहरू चाहिँ समाजमा जाँड रक्सी खाएर आफ्नो जीवनलाई लथालिङ्ग परिवर्तन, आफ्नो घर परिवार सबैलाई लथालिङ्ग, आफ्नो व्यवहार लथालिङ्ग, अनि विभिन्न मतमा बिग्रेर विभिन्न चाहिँ खालका भनौँ न औषधि मूलो अनेक कुराहरू खाएर, भाङ धतुरो खाएर मान्छेहरू लडिराखेका अवस्थाहरूमा, पीडित भइराखेको अवस्थाहरूमा मानिसहरूले उहाँमा आशा देखे, उहाँमा विश्वास गरे, उनीहरूको जीवन परिवर्तन भयो। मानिसहरूले यहाँ चाहिँ हाम्रो देशमा साँच्चै नै धेरै प्रकारले जीवनमा जकडिएर मान्छेहरू स्वतन्त्र नपाएर मानिसहरूलाई विभिन्न आत्माले बाँधेर मान्छेहरू जीवनमा लडिराखेका मान्छेहरू, पागल भएका मान्छेहरू निको भएका छन्, स्वतन्त्र भएका छन्। गाउँघरमा हामीले त्यही कुरा चाहिँ प्रशस्त रूपमा हामीले देख्न पाएका छौँ। एउटा साधारण मानिसले जब चाहिँ उनका कुलत बाटोहरू छोडेर चाहिँ राम्रो बाटोतिर लागिसकेपछि उनीहरूको आर्थिक वृद्धि भएको छ, सुरक्षा भएको छ, समुन्नति भएको छ, उनीहरूको खर्च पानी घरका व्यवस्था लाउने खानेमा परिवर्तन भएको छ। उनीहरूले नराम्रा कुरा, नराम्रा लुगाहरू पनि धसेका थिए धोएर आइरन लगाएर राम्रो तरिकाले हिँड्न जानेका छन्, राम्रो बोल्न सिकेका छन्, मानिसहरूलाई प्रेम गर्न सिकेका छन्, व्यवहार गर्न सिकेका छन्। यही कुरा नै मानिसहरूको अगाडि साँच्चै नै मानिसहरूले ती मानिसहरूप्रतिको दृष्टिकोण चाहिँ अहिले फरक बदलेर उनीहरूले के भन्न थाले, यिनीहरूलाई त साँच्चै नै डलर आएर यिनीहरू त दिन प्रतिदिन यस्तो हुन थाल्यो। चर्चहरूमा आइसकेपछि समूहमा भयो, एकअर्काले समूहमा एकअर्कालाई प्रेम गर्न सिकाइएको छ, एकअर्कामा खाँचोलाई पुरा गरिदिनको लागि सेयर गर्न एकअर्कामा बाँडचुँड गरेर खान सिकाइएको छ, लाउने लत्ता कपडादेखि सबै कुरा चाहिँ एकअर्कामा बाँड्न सेयर गरिएको छ, खाँचोमा परेकाहरूलाई पढ्न, स्वास्थ्य विभिन्न कुरामा सहयोग गर्न सिकाइएको छ। चर्चमा हामीले उठाएका दशांश भेटीहरूबाट मानिसहरूलाई सरसहयोग गरेर उनीहरूको जीवनलाई सजिलो बनाउने काम भएको कारणले गर्दाखेरि अहिले उनीहरूले डलर पाएका छन् भनेर उनीहरूको दृष्टिकोण त्यतातिर लगाइएको छ। मानिसहरूले चर्चमा गएर देखेका छन् कसरी चाहिँ क्रिस्चियनहरूको चर्चमा पैसा को वृद्धि हुन्छ, कसरी मानिसहरूले आफ्नो कमाइबाट 10%, 20%, 30% मान्छेले सम्पूर्ण रूपमा दिने गर्छन्। यो उदाहरण मानिसहरूले देखेका छन्। यिनै सरसहयोगको कारणले गर्दाखेरि मानिसहरूलाई खाँचोबाट सरसहयोग कारण उठ्नलाई, अगाडि बढ्नको लागि, उनीहरूको खाँचो पुरा गर्नलाई सजिलो भएको छ, उनीहरूले प्रगति गरेका छन्।
र यो चाहिँ भनाइ चाहिँ गलत चाहिँ हुन जान्छ होइन।
अब तपाईँले यी यस्ता कुरा देखिसकेपछि मानिस चाहिँ आरिसे जाति छ। मानिसले एउटा मान्छे चाहिँ साँच्चै नै राम्रो समृद्ध भएको असल भएर हिँडेको मान्छेले देख्न चाहँदैन। त्यही मान्छे हिजो चाहिँ उसँग लडेर, बाटोमा लडेर उसको साँच्चै नै कतिजना महाजनहरूको चाहिँ के गर्थे, उनीहरूको खेतीपाती गर्थे होला, उनीहरू जे भन्यो एक बोतल रक्सीमा 2 रुपियाँ पैसामा काम गर्थ्यो होला। आज त्यो मान्छे सक्षम भएको छ, आज मानिसहरूलाई सरसहयोग गर्ने भएको छ, सफा सुन्दर चुट्ट भएर चिटिक्क भएर हिँड्न थालेको छ। मानिसहरूलाई यो पचेको छैन। त्यस कारणले यो भनाइ नितान्त गलत छ। मानिसहरूले हाम्रो देशमा तपाईँले भन्दाखेरि झन्डै नै 40% हाराहारी चाहिँ हाम्रो देशमा साँच्चै नै विदेशी मित्र राष्ट्रहरूको संसारभरि चलेको चलन एकअर्कालाई सहयोग गर्ने। एक दिनको समय थियो नेपालले कोरियालाई चामल दिएको उदाहरण छ, अरू देशहरूलाई सहयोग पठाएको उदाहरण छ। यो सरसहयोग देशमा हुन्छ।
मानिसहरूलाई विभिन्न सङ्घ संस्थाबाट मानिसको आर्थिक उन्नति र विकासको लागि कार्य गर्लान्, तर सबैले तलदेखि स्थानीय तह गाउँदेखि लिएर सरकारको माथिल्लो तहसम्म हरेक कुरा चाहिँ विदेशीमाथि लगाएर पन्छाउने, विदेशीलाई लान्छना लाउने, विदेशीमाथि यस्तो खालको विचारहरू थोपर्ने र आफ्ना कुराहरू नहेर्ने, आफ्नो परिस्थितिहरू नहेर्ने र आफ्ना विचारलाई सही प्रकारले सुदृढ प्रकारले प्रस्तुत नगर्ने हाम्रो मानिसहरूको जुन बानी छ, चलन छ, यही कारणले गर्दाखेरि हामीहरू पछि परिराखेका छौँ। हामी चाहिँ आज संसारमा यति सुन्दर देश, मानिसहरूको आँखाको साँच्चै नै सुन्दर राष्ट्र, यति समृद्ध भएर आज संसारमा चम्कनुपर्ने देश, हाम्रो मनस्थितिको कारणले, हाम्रो विचारको कारणले गर्दाखेरि यसरी अर्कालाई हिलो छाप्ने, लगाउने, दोष लाउने कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। म विशेष गरी जसले त्यस्ता कुराहरू लिएर बस्नु भएको छ, तपाईँले यी कुराहरू अब तपाईँले हेर्ने दृष्टिकोण, अरूलाई हेर्ने दृष्टिकोण सधैँ नै बदल्नुपर्छ र चाहिँ यो सम्पूर्ण रूपमा गलत छ भन्दै मेरो विचारलाई यहाँ राख्न चाहन्छु। जय मसीह।